नेपालको थापा जाति एक प्रमुख सामाजिक समूह हो जसको समृद्ध र जटिल इतिहास नेपालको राजनैतिक, सैन्य र सांस्कृतिक विकाससँग गहिरो रूपमा गाँसेको छ। थापा थर इन्डो आर्यन मूलका क्षेत्री वा क्षत्रिय समुदाय र चीन तिब्बती मूलका मगर समुदाय दुवैसँग सम्बन्धित छ, जसले यसको विविध जातीय भाषिक जरा प्रतिबिम्बित गर्दछ। थापा थरको उत्पत्ति मध्ययुगीन खस राज्यसँग जोडिन्छ, जुन 11औंदेखि 14औं शताब्दीको बीचमा पश्चिमी नेपाल, विशेष गरी कर्णाली क्षेत्रमा फस्टाएको शक्तिशाली राज्य थियो। यो सन्दर्भमा थापा शब्दले खस सैन्य पदानुक्रममा पाइकेलौ भनेर चिनिने योद्धा पदलाई जनाउँछ। इन्डो आर्यन वंशका खसहरू बिस्तारै पूर्वतिर बसाइ सरेका थिए, जसले नेपालभरि थापा थरको विस्तार र प्रभाव फैलायो। हिन्दू सामाजिक प्रणाली अनुसार यो थर विशेष रूपमा क्षेत्री समुदायसँग सम्बन्धित रह्यो, जुन संस्कृत शब्द क्षत्रियको व्युत्पन्न मानिन्छ। यसैबीच नेपालका मध्य पहाडी क्षेत्रका आदिवासी तिब्बती बर्मन मगर जातिले पनि थर थापा अपनायो, सम्भवतः खसहरूसँगको अन्तर्क्रिया र नेपाली समाजमा उनीहरूको एकीकरणका कारण। क्षेत्री थापा वंशहरू। क्षेत्री थापाहरू विभिन्न कुलहरूसँग सम्बन्धित छन्, जसका आफ्ना छुट्टै उत्पत्ति र हिन्दू प्रणाली अनुसार गोत्र वा वंश छन्। प्रमुख कुलहरूमध्ये केही निम्नानुसार छन्। बगाले थापा आफ्नो वंश राजा कालु थापा क्षेत्रीसँग जोड्छन्। म्याग्दी जिल्लाका अभिलेख अनुसार बगाले थापाहरू ताकम राज्यमा 1246देखि 1545 ईसा पूर्वसम्म शासन गरेका थिए, जुन करिब 1179देखि 1488 इस्वी अवधिसम्म फैलेको थियो। नेपालका प्रथम मुक्तियार प्रधानमन्त्री भीमसेन थापा र महान सैन्य कमान्डर अमरसिंह थापा बगाले कुलका थिए। बगाले थापाहरू आत्रेय गोत्रका हुन्। गोदार थापा खस साम्राज्यबाट आएको दावी गर्ने यो कुलले काश्यप गोत्र अपनाउँछन्। पृथ्वीनारायण शाहको नेतृत्वमा नेपालको एकीकरण र एङ्ग्लो नेपाल युद्धमा उनीहरूको महत्त्वपूर्ण भूमिका थियो। पुवार थापा भारतको राजस्थान परमार वा पनवार राजपूतबाट उत्पन्न मानिने यो कुल कपिल गोत्र अन्तर्गत पर्छ। 71 वर्षको उमेरमा वीरगति प्राप्त गरेका भक्ति थापा यस वंशका प्रमुख व्यक्ति हुन्। अन्य वंशहरू लामिछाने, सुयाल, कालीकोट र खुलाल थापाहरू समेत विभिन्न क्षेत्रीय महत्त्व राख्छन्। 18औं शताब्दीमा पृथ्वीनारायण शाहको नेतृत्वमा नेपालको एकीकरणका क्रममा क्षेत्री थापाहरू प्रभावशाली भए। 19औं शताब्दीमा थापा वंशको प्रभाव उच्च बिन्दुमा पुगेको थियो, विशेष गरी 1806देखि 1837सम्म र पुनः 1843देखि 1845सम्म उनीहरूले नेपाली राजनीतिमा प्रभुत्व जमाए। मगर समुदायमा थापा। मगर थापाहरू चीन तिब्बती मूलका छन् र नेपालका मध्य पहाडी क्षेत्रहरू गुल्मी, अग्राखाँची, पाल्पा, रुकुम, रोल्पा, प्युठान आदिमा बसोबास गर्छन्। हिन्दू परम्परा अनुसार क्षेत्रीय वर्ण अपनाउने क्षेत्री थापाहरूभन्दा फरक मगर थापाहरूले आफ्नो तिब्बती बर्मी भाषा, संस्कृति र परम्पराहरू कायम राखेका छन्। यद्यपि धेरैले समयसँगै हिन्दू धर्म अपनाएका छन्। मगर समुदायमा थापा थरको प्रचलन सम्भवतः खसहरूको सैन्य र राजनैतिक संरचनामा उनीहरूको एकीकरणका कारण भएको हो, विशेष गरी गोर्खा राज्य विस्तारको क्रममा। मगर योद्धाहरू गोर्खा सेना र ब्रिटिस तथा भारतीय गोर्खा रेजिमेन्टका महत्त्वपूर्ण हिस्सा बने। उल्लेखनीय मगर थापाहरूमा नेपालको पहिलो शहीद लखन थापा मगर तथा भिक्टोरिया क्रस विजेता नेत्रबहादुर थापा र शेरबहादुर थापा समावेश छन्। थापा वंश र नेपाली इतिहासमा प्रभाव। थापा जातिको महत्त्वपूर्ण उत्थान 19औं शताब्दीको सुरुवातमा थापा वंशको उदयसँग भयो। क्षेत्री मूलका बगाले थापा परिवारबाट आएका प्रमुख व्यक्तिहरू निम्नानुसार छन्। भीमसेन थापा नेपालको पहिलो मुक्तियार 1806देखि 1867, जसले नेपाली सेनाको आधुनिकीकरण गरे, धरहरा निर्माण गरे र एङ्ग्लो नेपाल युद्धको समयमा सुगौली सन्धिमा वार्ता गरे। अमरसिंह थापा 1751देखि 1816, पश्चिमी मोर्चाका महान सैन्य कमान्डर, जसले नेपालको सिमाना विस्तार र ब्रिटिस सेना विरुद्ध प्रतिरोध गरेका थिए। माथवर सिंह थापा 1758देखि 1845, नेपालका सातौं प्रधानमन्त्री, जसको हत्या भएपछि थापा प्रभुत्व समाप्त हुँदै गयो र राणा शासनको सुरुवात भयो। थापाहरू नेपालका चार प्रमुख कुलीन परिवारहरूमध्ये एक शाह बस्नेत पाण्डेसँगै थिए, जसले 1846मा राणा अधिग्रहण अघि नेपालको राजनीतिमा प्रभाव राखे। नेपालको थापा जाति मध्ययुगीन खस राज्यमा योद्धा श्रेणीको रूपमा उत्पन्न भएको थियो र इन्डो आर्यन क्षेत्री तथा तिब्बती बर्मन मगर समुदाय दुवैमा विकसित भएको थियो। यसको इतिहास सैन्य पराक्रम, राजनैतिक प्रभुत्व र नेपालको एकीकरण तथा रक्षामा महत्त्वपूर्ण योगदानले चिनिन्छ। ताकम राज्यका बगाले थापा शासकहरूदेखि 19औं शताब्दीका प्रभावशाली थापा राजवंशसम्म थापाहरूले नेपालको इतिहासमा महत्त्वपूर्ण छाप छोडेका छन्, जसले साहस, शासन र सांस्कृतिक संश्लेषणको प्रतीकात्मक बोकेको छ। धन्यवाद।